मुस्ताङको पर्यटकीय पहिचानलाई थप उजागर गर्ने उद्देश्यले गरिएको एक विशेष समारोहमा पर्यटन अभियन्ता रामसुन्दर बकेलाई घरपोजङ गाउँपालिकाले भव्य स्वागत तथा सम्मान गरेको छ। हिमाली भूभागको केन्द्र मानिने जोमसोममा आयोजित उक्त कार्यक्रमले स्थानीय पर्यटन विकासप्रतिको प्रतिबद्धतालाई थप सुदृढ बनाएको छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष मोहन सिंह लालचन्दले बकेलाई दोसल्ला र सम्मान पत्रद्वारा सम्मान गर्दै ग्रामीण पर्यटन प्रवर्धन, प्राकृतिक सम्पदाको संरक्षण तथा दिगो पर्यटन विकासमा उहाँले खेलेको भूमिका प्रेरणादायी रहेको उल्लेख गर्नुभयो।
हामीले त्यो भ्यू टावर त भ्यू त डाँडामा गएपछि सबै भ्यू देखिहाल्ने भयो।
हजुर।
भ्यू टावर नाम नराखिकन यो चाहिँ हामीले चाहिँ गाउँ सबै ठिक छ, यहाँबाट धेरै ठाउँहरू देखिन्छ। त्यसले चाहिँ हामीले चाहिँ ठाउँको नाम चाहिँ स्ट्रेस फ्री टावर, मनमा लागेको कुराहरू सबै भन्ने, कसैलाई केही भन्न नसकेको चिजहरू भन्ने, गाली दिनुपर्ने चिज गाली दिने, कसैलाई माग्नुपर्ने चिजहरू, कसैलाई अब मनमा अब आफूले जिन्दगीमा गल्ती गरेको छु उसको समस्या गरेर माफ माग्न सकेन भने त्यो चिज पनि यहाँ खोलेर मैले यस्तो गल्ती गरेँ भनेर त्यो पनि माफ मागे पनि हुन्छ कि मनमा नराख्ने त्यो कुराहरू, यो पाप मलाई नलागोस् है, मैले यस्तो गल्ती गरेँ।
हजुर।
गाउँभित्र ठोकिने हावा सबै निस्किने ठाउँ यहाँबाट हो क्या। एकछिनपछि यहाँ ठाडो पनि बस्न सक्नुहुन्न तपाईँ। त्यही भएकोले चाहिँ यसमा चाहिँ मुक्तिनाथ यता पर्छ, त्यहाँ फर्के चाहिँ मनको कुराहरू चाहिँ सब भग्ने, अब कसैलाई चाहिँ अब डिभोर्स दिन मन लाग्यो होला, कहिले चाहिँ पुनर्मिलन पनि गर्न मन लाग्छ होला डिभोर्स गरेकोहरू, मनको कुराहरू यहाँ भन्न पाउने।
हजुर। गर्न मन लाग्ला।
अब कसैले अब केटाकेटीहरूलाई अब माया गरेको चिजहरू भन्न नसक्यो होला, ग्रुपमा आउने बेला यहाँ भने पनि के फरक पर्छ।
कार्यक्रममा स्थानीय जनप्रतिनिधि, पर्यटन व्यवसायी तथा सरोकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो, जसले कार्यक्रमलाई अझ अर्थपूर्ण बनायो। सम्मान ग्रहणपछि मन्तव्य राख्दै बकेले मुस्ताङ जिल्लालाई प्राकृतिक सौन्दर्य, मौलिक संस्कृति र अपार सम्भावनाले भरिएको अनुपम गन्तव्य भन्दै यसको विश्वव्यापी प्रचार प्रसारको खाँचो औँल्याउनुभयो।
त्यो पुरानो पुरानो उब्किएर आइरहेछ, यसलाई पूर्ण जोड्न त अब नसकेला कसरी गरेको भने यहाँ धेरै खाडाहरू झुन्ड्याएको छ। यसरी यो कसरी हाम्रो पुर्खाले चाहिन्छ भनेर यो पुवाल बनाए, पहरामै पुवाल खोपेर चाहिँ यसरी चाहिँ बनाएको छ। हामी उभिन मिल्छ, म 6 फुटका मान्छे पनि उभिन मिल्छ भने कस्तो के छ भने यहाँ धेरै लेखा छ यो। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो जसले भिडियो हेऱ्यो जहाँ गएर कुनै पनि यसरी भित्तामा मन परी नकोरिदिनु होला। अब फेरि लामो यात्रा गऱ्यो यो गुफामा। फेरि एकजना दाइले चाहिँ अर्को बाटो पनि रहेछ, थुप्रै विभिन्न कोठाहरू त थुप्रै बाटो, भर्याङहरू पनि थुप्रै रहेछ। यी अब केही नदेख्ने अँध्यारो कोठाभित्र प्रवेश गरे, तर एक आपसमा हावा जाने गरी कोठा ठाउँ ठाउँमा पुवालहरू बनाएको छ यसरी।
उहाँले यहाँको हिमाली दृश्य, परम्परा र स्थानीयवासीको आत्मीयताले आफूलाई गहिरो रूपमा प्रभावित बनाएको अनुभव सुनाउनु हुँदै भन्नुभयो, यदि प्रत्येक पर्यटकले आफ्नो अनुभवलाई विश्वसामु पुर्याउने हो भने मुस्ताङलाई चिनाउन कुनै अभाव रहने छैन। भक्तपुरको रानीकोट स्थित भिलेज हाइल्यान्ड रिसोर्टका सञ्चालक समेत रहेका बकेले स्थानीय तह, समुदाय र निजी क्षेत्रबीचको सहकार्यलाई बलियो बनाउन सके मुस्ताङलाई अन्तर्राष्ट्रिय स्तरको आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। यस सम्मान कार्यक्रमले एक व्यक्तिको योगदानको कदर मात्र गरेको छैन, बरु मुस्ताङको पर्यटन सम्भावनालाई उजागर गर्दै साझा प्रयास मार्फत दिगो विकासतर्फ अघि बढ्ने सन्देश समेत दिएको छ।
मुस्ताङ आयो भने धुम्बाताल पनि घुम्न नभुल्नु होला। नजिकै बजारसँगै नजिकै 3-4 किलोमिटर पिच बाटो भएकोले आउन सक्छ। फेरि यहाँबाट फर्केर तल बाटोमै पुगिन्छ भन्ने छ। त्यसरी अब हामी घुमेर चाहिँ यही बाटो फर्किने। थुप्रै भर्याङहरू चढ्ने यो तपस्वी भूमिमा चाहिँ भनिन्छ 1.25 लाख हिमालहरूको देश, यहाँ लाखौँ तपस्या गरेको भूमि सौभाग्य नै भन्नुपर्छ। यहाँ बाहिर न्यानो सबै इँटा छ, माटोले नै बनेको इँटा छ। यो अन्तिम आएर क्यामेरा बाहिर निकालेर हेरौँ।
यहाँ बसेको 12-13 वर्ष भयो। सानो एउटा घर बनाएर अनि त्यस्तै त्यस्तै काम गर्दै आयो। अनि काम गर्दा गर्दै मैले च्याङ्रा पालनमा केही देख्यो के।
हजुर।
अनि
बौद्ध धर्मका चाहिँ कोरा, यहाँ घरमा चाहिँ कोरा लाउन पनि सजिलो छ। यहाँ थुप्रै मान्छेहरूले अहिले अलिकति ठाउँ पाएको घर बनाउने, यी घरहरू बनाउँछ। यहाँ बस्नलाई चाहिँ खाट पनि राखिरहेको छ।
मेच राखेको छ, मेचमा बसेर यसो भ्यू हेर्ने, भ्यू हेर्दै बस्दाको आनन्द हुने रहेछ। समय लिएर आउनुपर्छ, आनन्दले एक दिन बस्दा पनि चाल्न पाउने रहेछ। हरेक पर्यटनका इच्छा अनुसारको बसोबास गर्ने, खाने पिउनेको लागि फरक फरक एउटा, कोही होटलमा बस्छन्, कोही होमस्टेमा, कोही ग्रामीण परिवेशमा सिक्न चाहनेहरू, जीवनशैली बुझ्न चाहनेहरू होमस्टेमा बसेर आफ्नो पर्यटकीय गन्तव्यको लागि आनन्द महसुस गर्नेहरूको लागि पनि होमस्टे हरेक नागरिकले रोजगार पाउन सक्ने भएकोले होमस्टे नै नेपालको पर्यटनको मूल आधारमा छ। हरेक मानिसले रोजगार पाउने, घरबास पाउने भएकोले यो पनि एउटा रमाइलो जीवन हो नि, यो पनि गोठालो जीवन। दिनभरि प्राकृतिक वातावरण रमायो, घुम्यो होइन, हिँडेको छ हिँडेको छ, रमाइलो पहाड।
दिनभरि हिँड्यो। 5 बजे नै खानुपर्छ। अनि 6 बजे छोडिदिनु।
6 बजे निस्किनु आयो अहिले?
6 बजे निस्किहालेन।
बेलुका 6 बजे जाने?
6 बजे जाने, अनि तिनी पाठाहरूलाई दुध खाना खुवाउने। 9-10 बजे
ए घर पुग्ने राति?
हजुर।
छ, अलिअलि सुक्खा छ यो पनि च्याङ्राले चाहिँ।
यो पनि आजकल यस्तो यो हिउँको र यस्तो होटल भएको। नभए त खालि उ हुन्छ क्या, त्यो अस्ति त थिएन होस्।
सुन्दर दृश्य रहेछ। हामीले फिल्ममा हेरेको क्याराभान जस्तै यो भेडा क्याराभानका ग्रुपहरू यी डाँडाभरि छरेर बसेको छ। ठाउँ ठाउँमा ग्रुपहरू रहेछ। म अर्को एउटा ग्रुपमा जाँदैछु, अर्को एउटा बठमा जाँदैछ। उहाँहरूसँग कुराकानी गरेँ। उहाँ गोठालो रहेछ, बागलुङबाट आएर महिनाको 16,000मा यहाँ काम गर्न आएको रे। 7 महिना काम गरेँ, 7 महिनापछि घर जाने भन्ने हुनुहुन्छ उहाँ। यी घरहरू एक आपसमा जोडिएका घर छ। माथि छतभरि दाउराको बार लगाएका छन्। यो थकालीहरूको संस्कृति रहेछ। सायद यो त्यही हाम्रो बिरालो बाँडेर चाहिँ श्राद्ध गर्ने भने चाहिँ त्यसलाई यहाँ रुख नपाउने, दाउरा नपाउने ठाउँ भएको हुनाले दाउरा सुकाउन हालेको होला। त्यो समयमा चाहिँ एकले राख्दा दुईले राख्दा राख्दा पछि यो संस्कार पनि बनेको हो कि भन्ने मेरो मनको कुरा। मार्फा बजारको टपमा छ, धर्मको प्रतीक रहेछ। ठुलो छ यो, अचम्मको परा रहेछ, भयङ्कर ठुलो परा रहेछ यो। यहाँ चाहिँ पूजा गर्ने तीन शक्ति स्वरूप।
ज्ञानको, करुणाको अनि शक्तिको तिनवटा रूप हो यहाँ।
हजुर, शक्ति,
अनि हाम्रो गाउँकोलाई संरक्षण गर्ने, त्यही भएर हाम्रो यहाँ यत्तिका ढुङ्गाहरू छ, झरेर अहिलेसम्म मानवीय क्षति भएको छैन कि। तर हामीले सबभन्दा पहिला पूजा यहीँ गर्छ।
जस नीलगिरी हिमालको काखैमा छ यो धुम्बा ताल। हेरौँ यहाँ बोर्डमा के लेखाएको छ। यो पुरा पान आकारमा छ। पानको के भनौँ, यहाँको मुस्ताङको स्याउ आकारमै छ यो, स्याउ जस्तै खालको छ यो चाहिँ। यो ताल चाहिँ धुम्बा ताल जो नीलगिरी हिमालको काखैमा रहेको यो तालमा आएको छ। अहिले यो माथि देखेको यो नीलगिरी हिमाल 2860 मिटर उचाइमा अवस्थित, दक्षिणमा नीलगिरी हिमाल, उत्तरमा पुङथाङको मनोरम दृश्यले घेरिएको धुम्बा ताल ऐतिहासिक धार्मिक हिसाबले यत्तिकै महत्त्व छ। यहाँ अवस्थित कुच्छे पतरङ्गा गुम्बामा कुनै पनि पूजा आजा गर्नु पर्यो यस तालको पानी चढाउने परम्परा रहँदै आएको छ। यस तालमा फोहोर नगर्नु र माछा मार्न सशक्त मनाइ छ भनेर लेखेर एउटा सूचना बोर्ड यो छैन।
हामी भद्रपुर झापा।
अनि के तिलिचो पनि जाने हजुर?
तिलिचो त मनाङमा।
मनाङमा पऱ्यो यता, त्यही त तालको कुरा गरेको थियो भएर चाहिँ।
होइन, टिटी जाने।
हामी टिटिजी जाने।